नमस्कार, आज यहाँ पोखरा 16 लामाचौर शिवालयमा आज पिकनिक खाने हाम्रो आमाहरूको पिकनिक खाने कार्यक्रम रहेछ। उक्त पिकनिक खाने कार्यक्रममा हामी पनि सहभागी भइयो। हामी पनि सहभागी भएर यहाँ रोटी तरकारी खाने कार्यक्रममा सहभागी भइयो।
पुरानो अमलाबाट अर्को है, पुरानो अमलाबाट अर्को छ।
हजुर,
उपसमितिको
उपसंयोजकको संयोजक उहाँ हुनुहुन्छ हाम्रो आन्टीलाई। हाम्रो उपसंयोजकको हजुर हो, फेरि उपसंयोजक। हजुर।
कस्तो लाग्यो दिदीबहिनीहरू रोटी? अचार मिठो छ। अब आगो
ल वनभोज कार्यक्रम आज हाम्रो अमलाको बुटमुनि।
चन्द्री आमा खै?
हाम्रो आमा नि खाँदै हुनुहुन्छ। हाम्रो यो पोखरा लामाचौर 19 को शिवालय मन्दिरमा आज हामी यहाँ वनभोज कार्यक्रम रहेछ यहाँ समिति मार्फत। उक्त समिति मार्फत कार्यक्रममा चाहिँ हुन पाइयो, रोटी तरकारी खाइयो। अहिले चाहिँ रोटी तरकारी खाने बेला भइसकेछ। अझै मान्छेहरू आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ अरे मान्छे होइन अट्दैन।
अझै जस्तो मान्छे त्यहाँ यस्तो यस्तो लाख रुपियाँ लाग्यो भन्ला नि हेर्ने यहाँ होइन र।
हाम्रो पोखरा।
समितिले अब मास्टर प्लान नभए त फेरि हुँदैन।
हजुर हजुर हजुर
अनि कुन ठाउँमा के बनाउने, के योजना छ, अब बजेट माग्न पनि त इस्टिमेट चाहियो भनेर अनि भाइले मेन गरेर हाम्रो कार्यक्रम सदस्य सुरेश थापाले सल्लाह दिएर कुरो ठिक भएर अनि हामीले यो बनाइयो।
चाहियो। हजुर ए हजुर
अब बनायो यो मास्टर प्लानको उद्देश्य के हो भने जसले पनि जहाँ पाए जे पाए बनाउनु पाएन नि, अथवा हामीले बनाएको चिज उक्कनु नपरोस्, भत्कनु नपरोस्, होइन दिगो होस्, त्यो पैसाको सिस्टमेटिक बनायो भने, धार्मिक कानुन अनुसार सिस्टमेटिक भयो भने त्यो बलियो हुन्छ।
हजुर हो दिगो होस्, दिगो होस्। हजुर हजुर हजुर
अनि मान्छेको श्रम चाहिँ एक पैसा पनि खेर जान्न, पैसा पनि खेर जान्न भन्ने किसिमले यो सकि नसकी हामीले यो समितिले आफ्नै खर्चमा बनायो, व्यक्तिगत रूपमा यो बनाएर टाँगेको छ।
हजुर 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 हजुर
अब यहाँ शिव पञ्चायन मन्दिर हुन्छन्, बन्छ, त्यसपछि तिनवटा गाईहरू हुन्छ।
हजुर हजुर हजुर
अब अनि एउटा पोखरी बनाउने कुरो पनि छ होइन।
हजुर हजुर
अनि त्यसपछि एउटा सानो अब एउटा हाम्रो मल्टिपल भवन बनाउने भन्ने हाम्रो पनि छ। अब त्यसमा 1 करोड 10 लाख लाग्यो भने बजेट काम गर्न सहिलो हुन्छ, बटुकोहरू बस्न पाउने हुन्छ।
हजुर हजुर
अब अहिले त्यहाँ कस्तो छ भने यहाँ यत्रो जग्गा छ, शिवालय छ, बाहुनहरू बसेका छन्, कुनै पैसा लिएर आयो भने उनले जम्मै सेवा पाएकै यहाँ सजिलो भयो।
हो बाबा हो
अब ठाउँ पनि यहाँ सामाजिक काम गर्न जस्तो अब फुलका बेलपत्र बुट्टाहरू यी पनि मान्छेले गाउँबाट सेवा भइरहेछ होइन।
हजुर हजुर
त्यो एउटा मेन चाहिँ एउटा मल्टिपल भवन बनाउनु आवश्यक छ तुरुन्तै।
हजुर
अनि अर्को कुरो यो मन्दिर सक्नु चाहिँ काम छ।
हजुर
अर्को एउटा त्यो डिलतिर तारबार, यता त पर्खाल भयो, कहिले बाघ आउने, कहिले भालु आउने, कहिले आउने लट्किने, अब त्यहाँ 10-12 लाख रुपियाँ आउँछ।
हजुर हजुर कतिको पनि जग्गाको परिधि छ भन्नु अरे कति
यो हाम्रो अहिले 6138 वर्गमिटर छ।
हजुर चाहिँ यहाँको संस्थापक। हजुर
अब यसमा अर्थ के हो भने राज्यले पनि माग्ने अलिअलि अलिअलि दिएछ, त ठुलो बजेट आएको भए यो 2-3 वर्ष अघि नै सकिन्थ्यो है।
हजुर हजुर ए हजुर
अब हामीले यो दर्ता गऱ्यो कहिले 67मा, त्यहाँबाट हामीले अलि एउटा खुट्टो, दुईवटा खुट्टो, 1 लाख, 5 लाख, 2 लाख र अलिअलि त्यहाँबाट आयो, अरू हामीले हालेका छौँ।
हजुर
अब के अब यसलाई सम्पूर्ण त अब गर्नै पर्यो है।
जस स्थानीय सरकार प्रदेश सरकारले पनि तपाईँहरूले गरेको सहयोगको अपेक्षालाई सम्बोधन गरेछ।
अलिअलि अब खासै अब हाम्रो वडा यस्तो थानेश्वर त्यहाँबाट हाल्ने 3 लाख रुपियाँ, त्यो त्यहाँबाट केही एक पैसा नै आएको छैन।
ए अँ ए
वडाबाट त्यही आएको, अनि नगरपालिकाबाट अलिअलि त्यस कर्मचारी ऊबाट आएर हेरेर त्यो बन्यो। अनि त्यसपछि पूर्वाधारबाट कुमार त्यसपछि मन्त्रालयमा 3 लाख 2 लाख राख्यो।
हजुर।
अहिले
भनेपछि आज चाहिँ यहाँ चाहिँ हाम्रो शिवालय
शिव महेन्द्रेश्वर शिवालय 16।
महेन्द्रश्वर शिवालयमा आज चाहिँ यहाँ वनभोज कार्यक्रम पनि रहेछ, रोटी तरकारी पनि पाके रहेछ।
हजुर
हामी पनि कार्यक्रममा सहयोग गरेर खाइयो, निकै मिठो लाग्यो अध्यक्षज्यू है।
हजुर हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो हाम्रो वनभोज कार्यक्रम चाहिँ महिला आमा समूहहरू धेरै देखेँ मैले, अर्को उपसमिति छ भन्नु कुरा गर्नुभयो है।
होइन होइन होइन, उहाँहरू उपसमिति नै हो।
ए हजुर
उपसमिति अब हाम्रो विधान अनुसार होइन थायी कार्य समितिलाई को काममा सहयोग सल्लाह गर्नको लागि होइन हामीले।
हजुर अँ ए हजुर अँ हजुर ए हजुर
अनि उहाँ धेरै दिदीबहिनीकै हो, अझ लोग्ने छ नि त त्यहाँ अरू लोग्ने मान्छेहरू पनि एकजना हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ हुनुहुन्छ हजुर
अहिले महिला समितिमै संयोजक उपसंयोजक भएर उहाँ उपसमितिले उपसमितिको वनभोज हो है।
हजुर हजुर ए हजुर हजुर
हामीसँग सरसल्लाह भएर हामीले गर्छौँ, तपाईँहरू आउनुपर्छ भनेर भन्नुभएको।
अँ
अब चाहिँ यो एउटा वनभोज भन्दा शिवालयमा सब दिदीबहिनी भेट हुने, यो सभासुखहरू पनि गर्ने, अब आइन्दा के गर्ने भन्ने चाहिँ विचार विमर्शको लागि पनि हो।
हजुर अँ हजुर
अनि फेरि हाम्रो धार्मिक परम्परा अनुसार अमला बोटमुनि मङ्सिर कार्तिकमा खानुपर्छ भन्ने पनि हो।
ए त्यो पनि हजुर ए हजुर
तर त्यो अलिक जुटेन, आजै जुट्यो।
हजुर
त्यसमा रोटी खाने, तरकारी खाने, भेटघाट हुने, यो चाहिँ महिला उपसमितिले गरेको यो।
हजुर ए ल हुन्छ अध्यक्ष। अरू बाँकी हाम्रो शिवालयमा आगामी दिनमा चाहिँ तपाईँको चाहिँ अब गर्नुपर्ने यहाँनिर मास्टर प्लान पनि देखियो, फर्स्ट भनिहाल्नु भयो।
अब बनाउने कामहरू के
मेन त्यसपछि सेकेन्डमा तारबार
हजुर मल्टिपल भवनको आवश्यकता चाहिँ किन देख्नुभयो झ्याप्प यहाँ?
मल्टिपल भवनमा यसो अहिले यहाँ कहिले मान्छे धेरै जुट्यो भने त्यहाँ बस्ने ठाउँ पनि छैन, कहिले सामाजिक काम गर्ने बिहा व्रत बन्नु होला, त्यसको लागि पनि हो।
छैन। अँ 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 ए हजुर
भोलि अनि यो बन्दै गएपछि दुई चारजना बटुकोहरू आएर बस्लान्, पण्डितहरू आएर बस्लान्, कुनै अब तीर्थ गएर आएर साधु सन्त जोगीहरू पनि बास बस्लान्।
हजुर हजुर हजुर
अनि त्यहाँ फेरि हाम्रो के अरे समितिको अफिस पनि राख्नु पऱ्यो, सचिवालय पनि राख्नु पऱ्यो, हामी बस्नु पऱ्यो, कुर्सी राख्नु पऱ्यो।
हजुर पऱ्यो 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 हजुर हजुर
अब मेन कुरो सामाजिक काम, कहिले बिहा पनि हुन्छ, व्रत पनि होला होइन, कहिले पानी आएको बेला झरी परेको बेलामा त्यो युज पनि गर्नु पऱ्यो, पानी आएको बाहिर त भएन है।
सामाजिक काम हजुर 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 पऱ्यो हो भन
त्यो भएर यहाँ एउटा मल्टिपल भवन एकदम आवश्यक छ, अति आवश्यक छ होइन।
अँ आवश्यक, अति अति आवश्यकता देख्नुभएको छ। हजुर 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 त्यसको लागि चाहिँ स्रोतहरू नै जुटाइसक्नुपर्छ। तपाईँहरूको फन्ड होला समितिमा अलिअलि पैसाहरू नि।
स्रोतहरू होइन होइन हाम्रो अब यस आस्थाको नाउँमा अहिले सुन्नुभयो, यसको गुठी खेत केही पनि छैन, यति जग्गा मात्रै हो, केही पनि छैन आस्था, केही पनि छैन।
हजुर छैन। ए हजुर ए कहीँ यसको धान खाने खेत सेत भएको केही छैन। ए हजुर हजुर अँ
यो हाम्रो रामचे कुटी भन्ने पुरानो हो।
हजुर
पछि चाहिँ अब यो हामीले बिचमा म त अघि नै भने,
यहाँ यसरी शिव मन्दिरमा शिवको पूजा गर्ने कहिलेदेखि सुरु भएको यो?
यो पहिला चाहिँ हामीले यो नबन्दै शिवको नाउँमा जलधारा गङ्गापुरले गर्थिन्।
ए हजुर
ए यहाँ चौतारा अब यो भएन त्यहाँ बनाउनु पर्छ भनेर यो पैसा 40 साल त त्यहाँ बनाइयो है।
ए हजुर
त्यो बेला सीतारामले अलिअलि पैसा दिएर उद्घाटन गर्यो। त्यहाँ हाम्रो सोमनाथ प्यासीजी पनि आउनुभयो, त्यो बेला मानिने आउनुहुन्थ्यो।
ए हजुर ए हजुर हजुर ए पुरानो चाहिँ यो है, पूजा गर्ने ठाउँ चाहिँ यो।
अगाडिको पुरानो यो हो, परापूर्वको। अब मैले चोर भएर यसो जल चढाउने, रोड काट्ने, धुपबत्ती गर्ने यहाँ हो।
ए ए हजुर हजुर
यो पुरानो यो हो। त्यसपछि हामीले यो तालले भएन, अब मन्दिर सरसल्लाहले अहिले बनाइँदैछ।
हजुर हजुर बजेटको हजुर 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 अँ हजुर
अब बजेटको अभावले हाम्रो आस्था पनि छैन होइन, यहाँको केही आस्था छैन, जग्गा यति हो है। अब हामीलाई कस्तो छ भने अब यहाँ गाई शिवालयमा गाई पाल्नु पऱ्यो, किनभने तरकारी लाउन पनि बाउलाई चाहियो, पूजाआजामा गहुँ दुधको आवश्यक हुन्छ, दुई चारवटा गाई पाल्ने एउटा गाई गोठ पनि बनाउनु पर्छ।
हजुर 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 ए हजुर
अब पुजारी खानको लागि अक्षय चढाउनलाई खेतको पनि आवश्यक पर्छ, खेत छैन।
हजुर हजुर हजुर
अब हामीलाई यो दुईवटा चाहिँ जरुरी छ।
हजुर
त्यसपछि मल्टिपल भवन, अनि अब यो मन्दिर पुरा सक्नु छ, अझै हामीलाई 3.5 करोड लाग्छ यो मास्टर प्लान इस्टिमेट आउनु चाल।
हजुर अझै
हाम्रो के अरे व्यायाम गर्ने भवन पनि बनाउने, त्यो पनि हाम्रो प्लान छ।
हजुर हजुर ए व्यायाम गर्ने भवन पनि बनाउने एउटा कुरो प्लान छ।
अब एउटा त्यो भयो भने
हजुर
सबैसँग एउटा चाहिँ सहयोग,
आएको होइन, बिहान आएर अन्त
ए हजुर हजुर
सबैसँग एउटा चाहिँ सहयोगको अपेक्षा राखेको छ दाताहरूले।
जग्गा पनि अन्त
हजुर
यो धर्मप्रति आस्थावान भएका दाताहरूलाई अलिक सहयोगको चाहिँ अपेक्षा राखेका छौँ।
छैन।
हजुर
सहयोग गर्नेहरूले चाहिँ गर्न चाहनुहुनेहरूले यहाँ सहयोग गर्न सक्नुहुन्छ।
ए हजुर त्यसरी चाहिँ फन्डिङको रूपमा पनि पैसा उठाइराख्नु भएको छ यहाँको लागि। भोलि यहाँको मास्टर प्लान अनुसार यहाँको चाहिँ यो कन्स्ट्रक्सनको लागि पनि अहिले भन्नुभयो, यहाँको आवश्यकताको लागि तपाईँले फन्ड पनि उठाइराख्नु भएको छ।
हामीले पैसा उठाएको त छैनौँ
हजुर
पैसा त्यसरी उठाएको छैनौँ,
यसबारेमा, तर सहयोग दिन सहयोग
हजुर तर इच्छुक हुने
कोही कसैले
इच्छुक दिने सहयोग
महानुभावहरूले दिन सक्नुहुन्छ।
कहिले कहिले कार्यक्रम हुँदा हामीले रसिद राखेर
गर्न सक्नुहुनेले चाहिँ सहयोग
ए हजुर अँ
होइन
गर्न सक्नुहुन्छ।
हजुर
खुसीले यो देखेर त्यसको लागि हामीले दिन्छौँ।
ए हजुर ए त्यसरी हिँड्नु भएको छैन, तर कसैले आफ्नो स्व इच्छाले दिन्छ भने त्यसलाई चाहिँ सम्बोधन गरिन्छ भन्ने कुरो तपाईँहरूको।
घर घर हामी हिँडेका छैनौँ, त्यो हिँडेको छैन। दिन्छ भने हामीले सम्बोधन गरिन्छ।
ए हजुर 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 ल ल ल हस् त अध्यक्षज्यू है, धन्यवाद धेरै, शिवालयको बारेमा थोरै बताइदिनु भयो मास्टर प्लानको।
हजुर
हजुर हजुर हुन्छ, धन्यवाद है त अध्यक्षज्यू। ल हस् हस्।
हजुर, thank you, thank you.
शिवालयको चाहिँ समिति उपसमितिको संयोजक, नमस्ते, हजुरको
उपसमितिको।
नमस्ते, मेरो नाम गङ्गा कुमारी कुँवर थापा।
शुभ नाम? ए हजुर।
म मेरो पोखरा महानगरपालिका यही लामाचौर हो, तर बस्न त म केही समय राष्ट्र ब्याङ्क चोकमा अस्थायी बस्छु।
हजुर। हजुर हजुर।
बसोबास त मेरो यतै छ।
हजुर हजुर।
म विगतदेखि चाहिँ धेरै वर्ष पहिला मेरो बिहा गरेको 41 सालदेखि चाहिँ म आएदेखि त उहाँले यो मन्दिरको के कसो कसो भन्दा भन्दा यसैमा भिडन्त गर्दै र यहाँ लडाइँ पनि थियो,
हजुर। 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 हजुर।
जिन्दगी बितिरहेको छ।
जिन्दगी उहाँको पनि बित्यो, मेरो पनि लामाचौर हो, तर बस्न त म केही समय राष्ट्र ब्याङ्क चोकमा अस्थायी बस्छु।
हजुर। हजुर हजुर।
बसोबास त मेरो यतै छ।
हजुर हजुर।
म
पनि रहेछ हजुरहरूले त्यहाँ रोटी तरकारी बनाउनुपर्छ, हामीले खाइयो पनि।
हजुर,
वनभोज कार्यक्रम हाम्रो वर्षै पछि गर्नुहुन्छ?
हामी वर्षको 2-3 चोटि गर्छौँ वनभोज।
हजुर हजुर।
मङ्सिरमा अमलाको वोट मुनि हामी निरन्तर दिइरहेका छौँ, दिँदै पनि जानेछौँ।
ए हजुर, त्यही त नि। अनि कतिजना हुनुहुन्छ तपाईँहरूको उपसमितिमा आमासम्म कतिजना हुनुहुन्छ आमाहरू?
हामी 20-25 जना छौँ।
25 जना हुनुहुन्छ है। ए त्यही त नि, यहाँ अब यसरी वनभोज कार्यक्रम गर्दै राख्दाखेरि तपाईँहरूको त्यहाँको मेलमिलाप देखेर नि हामीलाई चाहिँ है यो अहिले चाहिँ शिवालयमा अब हजुरको चाहिँ सुधार्न पर्ने कुरा आवश्यकताहरू तपाईँहरूले यहाँ आइराख्दाखेरि पछि तपाईँहरू यहाँ यत्रो
खुसी लाग्यो।
अहिले यता भिडतिर साह्रै भिड छ।
हजुर।
हामी शिवरात्रिमा महिला पुरुष सबै यहाँ बस्छौँ राति।
हजुर।
अब कहिले टोयलेट जान नि अलिक टाढै छ, टोयलेट जाँदा आउँदा पिसाब गर्न जाँदा आउँदा हामी त्यहाँबाट खस्ने चिप्लिने जस्तो डर।
हजुर। हजुर। हजुर।
मेन त्यो तार वाल लगाउने 110 मिटर छ, त्यसको आवश्यकता।
ए हजुर।
अब अरू भन्ने कुरा त यहाँ यो मन्दिरहरू यस्तो लथालिङ्गै छ।
त्यही त नि।
अब गणेश मन्दिर यताउति, अब हाम्रो 16 नम्बरको गहनालाई एकदमै झलमल्ल जलप लाएर झलमल्ल बनाउनु पाएँ।
हजुर। हजुर। हजुर।
16 नम्बर एरिया मात्रै होइन, विश्वको पर्यटकीय क्षेत्र हुने थियो यो।
हजुर।
16 नम्बरले अब नबुझेर हो कि नजानेर हो, अब यसमा थाहा छैन।
ए हजुर। हजुर हजुर। हजुर हजुर।
अहिलेसम्म वडाबाट नि बजेट परेको छैन, एकचोटि जम्मा 3 लाख रुपियाँ परेको हो।
हजुर। हजुर हजुर।
अहिलेसम्म वडाले नि अब कता कता बजेट त राख्नुपर्छ, चासो देखाउनु भएको छैन।
ए हजुर। हजुर।
यो हाम्रो कसैको व्यक्तिगत सम्पत्ति होइन, यो सबैको विश्वकै सम्पत्ति हो।
हजुर।
यो पर्यटकीय क्षेत्र जस्तो फेवाताल विश्वकै छ भने पर्यटकीय क्षेत्र छ नि, यो पनि त्यही हो।
हजुर। हजुर। ए भनेपछि तपाईँको कुरा भनेको यसलाई धार्मिक क्षेत्रलाई पर्यटकीय क्षेत्र पनि बनाउन सकिन्छ। महेन्द्र गुफा चमेली गुफामा आउने पर्यटकहरूलाई हामीले चाहिँ यहाँ ल्याएर यहाँनिर चाहिँ हाम्रो यस्तो यस्तो मन्दिर छ भनेर यहाँ दर्शन गरेर जाने वातावरण गर्न सकिन्छ भन्ने कुरो गर्नुभयो है।
सकिन्छ एकदम एकदम एकदमै हो। यो बाटोघाटो यहाँ पनि पिच भइदियो भनेर पहिला यो मन्दिर सफल गर्न पाएर सम्पन्न गर्न पाए यो 16 नम्बरको पर्यटकीय क्षेत्र।
हजुर। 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 हजुर।
शिवालय।
महेश्वर शिवालय होइन, शिवालय हाम्रो यो आधी त बढी त बनिसकेका छन्, अब आधी बन्नलाई बाँकी छन्।
महेश्वर शिवालय। हजुर। हजुर।
हामीलाई बजेट थोरै कम भएर त्यत्तिकै रहेछन्।
हजुर।
यति यति मन्दिर बनाउन पाए यो केदारेश्वर जस्तै हो कि हाम्रो यो मन्दिर पनि।
हजुर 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 हजुर।
र हामीलाई यो बाटो बनाउने र यति मन्दिर तयार गर्ने हाम्रो 5-6 महिना भयो काम रोकिराखेको यहाँ।
हजुर। ए हजुर।
अब सबै कुरा त केले हो, पैसाले रोकिएको काम हो।
ए हजुर हजुर हजुर।
यति सबैले उ गर्न र यति शिवालयको मन्दिर तयार गरौँ।
हजुर।
के अरे 100जनाले थुके बग्छ भन्छन्, एकजनाले थुकेर केही हुन्न।
हजुर।
सबैले हात अगाडि बढाइदिनु होला, जति हुन्छ उति हात उ गरिदिनु होला।
हजुर।
यति मन्दिर बनाउन पाए कति राम्रो मन्दिर छन्, सबैलाई पाइपरेको ठाउँ छन्, चारैतिर बाटो भएको मन्दिर हुन् यी।
हजुर। हजुर। हजुर।
हामीलाई यी मन्दिर देख्दाखेरि कतिखेर पूजा गर्ने भने जस्तो भएछ, मन्दिर तयारै हुँदैनन्।
हजुर हजुर।
अब सबै कुरा पैसाले रोकेका छन्।
भनेपछि पैसाले गर्दा रोकिएको छ, त्यो भएर कोही इच्छुक मान्छेहरू, कोही इच्छुक हुनुहुन्छ, इच्छुक व्यक्ति हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, यसरी लथालिङ्ग अवस्थामा रहेको मन्दिरलाई तपाईँको प्रतिबाट केही माया भाव जागेर सहयोग गर्ने अपेक्षा छ भने तपाईँ यहाँ आएर खुलस्त रूपमा सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर, त्यही हो मन्दिरलाई जागेर। हजुर हजुर,
यहाँको स्थानीय सरकार, प्रदेश सरकारले पनि यो मठ मन्दिर बन्ने क्रममा चाहिँ थोरै मेहनत सहयोग गरिदिए हुन्थ्यो भन्ने हजुर, त्यही अपेक्षा छ।
हजुर हजुर, त्यो गरिदिए हुँदो भने हामीलाई छ। यता हेरिदिएर यति गरिदिए, यति बाटो बनिदिए, यो चारैतिरको पाइपऱ्यो मन्दिर हुन् क्या यी, चारैतिरको मन्दिर हुन् यी।
हजुर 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 हजुर, हो त्यही त नि। हजुर हजुर।
यति बनिदिएर तयार भइदिए, यति ठड्याएर यति यति तयार हुन सक्यो होइन। यतिलाई तयार बनाउन सबैले हात बटाइदिनु होला। धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।